पल्लो थलो पर्दो थियो क्या।
मैले यसलाई यता रोकथाम गर्न धरान नगर क्षेत्रमा रहेका सडक मानवहरूको व्यवस्थापन गर्नुपर्ने भएकाले तत्काललाई त्यस्ता सडक मानवहरुलाई लाङ्घाली सामुदायिक वनको भवनमा राख्ने व्यवस्था गर्ने, तिनलाई बस्ने खानेको व्यवस्था नगरपालिकाले स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर गर्ने र त्यसको सुरक्षाको व्यवस्था स्थानीय प्रशासनले गर्ने निर्णय गरियो।
कहिलेदेखि कहिलेसम्म भन्ने?
लकडाउन अवधिभरि।
लकडाउन अवधिभरि।
मान्छेलाई अहिले त्यो त बाहिर छोड्ने, अब लकडाउन खुल्यो भनेर तिनलाई छोड्न मिलेन। तिनको व्यवस्थापनको चाहिँ अर्को चाहिँ जिम्मा नहुँदाखेरि तिनलाई कहाँ लाने भन्ने खालको कुराको निर्णय नहुने बेलासम्म राख्नुपर्ने भयो भने त्यो 1.5-2 महिना चाहिँ लाग्न सक्छ है।
2 महिना लगाएर लेखौँ न, किन बेकार डेट बनाउने, 2 महिना लेख्नु हुन्छ।
हो
कोरोना भाइरस सकियो भने पनि तिनलाई त अब त्यतिकै छोडेर फेरि सडकमा आउनु होइन, अन्यत्र लानलाई
हो हो।
बन्दै गर्नुपर्छ, साह्रै नराम्रो।
दुखाइको विषय मेयर मेयरकै हुन्छ।
गणेश सर, त्यसमा लेखौँ है, त्यो सरसफाइको अनुगमन तथा मेडिकल चेकअपको पनि व्यवस्था गरिने भनेर त्यो
हामी त्यसको जति खबरदारी गरिहाल्छौँ। वार्ड समितिले पनि त्यसको
ए
माइनस, त्यो पनि माइनस गर्नु।
अनुगमन निगरानी गर्ने।
हुन्छ हजुर, म त्यो पनि लेखिदिन्छु। अरू यताको को हुनुहुन्छ?
वडा अध्यक्षको नेतृत्वमा,
हिमालीको
एमालेको कोही हुनुहुन्छ?
अध्यक्ष त भ्याउनुहुन्न क्या, हाम्रो रामजीको नेतृत्वमा चाहिँ त्यहाँ
हजुरको नाम?
परशुराम तामाङ।
एउटा अनुगमन गर्ने, त्यसको केही भयो भने हामीलाई रिपोर्टिङ गर्ने, हामी त्यहाँ तुरुन्तै व्यवस्थापन गर्ने गरीको तयारी गर्ने।
परशुराम तामाङ, हिमालीको अध्यक्ष।
एउटा अध्यक्ष लाङ्घाली समुदाय वनको अध्यक्ष तपाईँको संयोजकत्वमा सर एउटा अनुगमन समिति पनि बनाउने रामजीको संयोजकत्वमा।
लकडाउनको स्थिति चलिरहेको छ। हामीले चाहिँ नि स्थानीय सरकार, यहाँको स्थानीय प्रहरी प्रशासन, नागरिक समाज, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, रेड क्रस सबैजना मिलेर धरानको चाहिँ नि यो लकडाउनको स्थिति र राहत वितरणलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयत्न गरिरहेको छौँ। यही सन्दर्भमा भानुचोकमा मात्र होइन, मुलुकको हरेक सहरहरूमा चाहिँ नि सडक मानवहरू तपाईँको यत्रतत्र देखिन्छ। अब अहिले हामी लकडाउन गऱ्यौँ होइन, सबैलाई चाहिँ घर घर बस्न आग्रह गरेका छौँ, तर हाम्रै चाहिँ सहर बजारमा घुमिहिँडेको चाहिँ सडक मानवहरुलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो छलफल चल्यो र त्यसैलाई उहाँहरूलाई व्यवस्थापन गर्ने गरी अब हामीले चाहिँ नि यहाँ हाम्रो नजिकै रहेको लाङ्घाली सामुदायिक वनको चाहिँ आवास गृह छ, त्यहाँ सबैजनालाई लगभग 48-50 को सङ्ख्यामा छ, उहाँहरूलाई चाहिँ त्यहाँ आवाससहितको व्यवस्थापन गर्ने र यो लकडाउनको समय मात्रै होइन, यो लकडाउनको समय सकिएपछि फेरि उहाँहरूलाई चाहिँ नि अर्कै ठाउँमा पुनर्स्थापन गर्ने, उहाँहरूको आफन्त छन् भने आफन्तको जिम्मा लाउने, नभए चाहिँ नि प्रदेश र केन्द्रसँग समन्वय गरेर जहाँ जहाँ यस्तो आवास गृहहरू छ त्यहाँ पुर्याउने भन्ने खालको कुरा हाम्रो भएको छ। र अहिले चाहिँ नि सिडिओ यहाँको प्रहरी प्रशासनको उपस्थितिमा यो छलफल भएको छ र यसमा चाहिँ नि हामी आजैको दिनदेखि त्यहाँ आवासीय व्यवस्थापनमा लाग्छौँ र सबै व्यवस्थापन भएपछि हामी तुरुन्तै यहाँ सबैलाई चाहिँ नि एकीकृत गरेर त्यहाँ चाहिँ नि सुरक्षासहितको चाहिँ नि हाम्रो चाहिँ नि आवास गृह हुन्छ, किनकि उहाँहरू चाहिँ नि अन्त त भाग्न सक्छन् होइन, प्रहरी सहितको चाहिँ नि आवासको व्यवस्था गर्छौँ र त्यसले चाहिँ नि भोलि सङ्क्रमण हुनबाट हामी तपाईँलाई जोगाउन सक्छ र सडक मानवहरूको व्यवस्थापनमा पनि यसले चाहिँ नि सहयोग पुग्छ भन्ने हामीलाई विश्वास लागेको छ। र यसमा चाहिँ नि हाम्रो धरानको चाहिँ नि मारवाडी सेवा समितिले चाहिँ नि सहयोग गर्ने चाहिँ नि एउटा चाहिँ नि छलफल भएको छ।